मैले पेलेको हो रानीको छोरा।
ओइ
खेल्छस्?
खोला तले।
म तँलाई हाल।
चालकले दुई बाइक राइडरलाई सडकमै कुटे, भ्लग भाइरल भएपछि चालक खोज्दै प्रहरी। दर्शकबिन, सडकमा जथाभावी ओभरटेक गर्ने विषयमा भएको सामान्य विवादले हिंसात्मक रूप लिँदा एक कार चालकले दुईजना मोटरसाइकल राइडरमाथि सडकमै कुटपिट गरेको भिडियो शनिबारदेखि सामाजिक सञ्जालमा तीव्र रूपमा भाइरल भएको छ। घटना सार्वजनिक भएपछि प्रहरीले कुटपिट र अभद्र व्यवहारमा संलग्न कार चालकको खोजी सुरु गरेको जनाएको छ।
हिम्मत होस् त यो बाइकवालाको जस्तो। हेर्नु त, यो कारवालाले बाइकवालालाई धन्नै छुट्याइदिएन। यस्तो नराम्रोसँग ओभरटेक गरेको छ कि यति पनि छोइएको भए यी बाइकवालाहरू मर्थे। तर यी बाइकवालाले पछाडि फर्केर यो कारवालालाई यस्तो सबक सिकाएको छन् कि अब यो कारवालाले कहिले पनि यस्तो गल्ती गर्नेवाला छैन। यसरी गोदेका छन् कि भनेर भनेको त मान्छेलाई के हो, जोइटिङले दुइटैले पिटे खान्छन् त। त्यो पिटे खानेलाई किन फर्केर गएको भनेको, चुपचाप घर गएको भए त हुन्थ्यो त।
ल गाइज है, हिजोको लफडा भएको एउटा केस थियो नि, त्यो चाहिँ उहाँ हो आरजी हो। के के भयो ल आज भन त?
म चाहिँ पाँच खालको जेन्जी, पिटे खाने जेन्जी है। अस्ति नै नगरकोटमा पिटे खाने चाहिँ मै हो। अनि मजा आयो पिटे खाएर, यस्तै हो। चाक दुखिरहेको छ अहिले पनि केटा हो। अरू भने त्यस्तै हो। आज केस सेस परेको थियो, गयो उता जाहेरी सायरी के के गर्नु पनि गरेर आएको छ, जाहेरी हालेर आएको छ।
भक्तपुर जिल्ला परिषद।
भक्तपुर जिल्ला परिषद गएको छ। अब त्यहाँ मान्छे बोलाउँछ भने। अनि
त्यसो फोन के भयो, फोन गरेन पुलिसले?
फोन सोन गरेको थियो, फोन सोन अफ गरेर मान्छे भागिसकेको छ। कता भाग्यो, अब पुलिसले खोजिहाल्छ नि होइन, भागेर कहाँ जाने हो र होइन, त्यही हो। अनि कोही छैन, अब सपोर्ट गर्नु पऱ्यो सबजनाले है।
कानुनभन्दा माथि कोही छैन नि।
पिटे खाएको भिडियो हेरिहाल्नु भयो, अब त्यसलाई समातेर खुट्टा ढोकाउनुपर्छ। भिडियो हेर्दै गर्नु होला सबजनाले होइन। अनि त्यही हो, अरू त के भन्नु, सपोर्ट गरौँ सबजनाले है। अब आजको दिनमा यस्तो भएको छ, अब भोलिको दिनमा अरूलाई यस्तो नहोस्। हामी क्यामेरा बोकेर हिँड्नेलाई त यस्तो छ, क्यामेरा नबोकेर हिँड्नेलाई त मारेर फाल्दै पनि यहाँ थाहा पत्तो हुँदैन। त्यस कारणले सपोर्ट गर्नुपर्छ है। अब कहिले आउँछ त्यसलाई समातेपछि हामीलाई सायद कल गर्छ, हामी जानुपर्ने हुन्छ। म भिडियोहरू हालिरहेको हुन्छु, अपलोड गरिरहेको हुन्छु। अनि त्यो बेला चाहिँ सबजना आउनुपर्ने हुन्छ। मिडिया सिडियाहरू पनि आउँछ होला सायद।
मिडियाबाट पनि फोन आइरहेको अरे त, टर्चर आइरहेछ भनिरहेछ।
मिडियाबाट पनि फोनहरू आएकै छ। अब के हुन्छ अपडेट गरेर आउँछु, मैले भिडियो हाल्छु, त्यो दिन चाहिँ आउनुपर्ने हुन्छ। सबजना सपोर्ट गरौँ है त। ल।
हेरौँ न कसरी झन्डै आउँदो रहेछ, हेरौँ न।
त्यो आफै रङ साइड आएर बत्तिर
हाम्रो पनि खाने ठाउँमा त यहाँ पो अर्को सब रेकर्ड छ क्या।
हो भने सबै छ।
त्यहाँबाट उयो गाडी छ नि, ऊ परबाट एउटा गाडी आइरहेको थियो अगाडि होइन, त्योभन्दा पछाडि त्यो थियो क्या, त्यसले ओभरटेक गरेर अन्टीकोमा आइपुग्यो। अनि त्यो रङ साइड भएपछि त्यसलाई हामीले उ गर्नु भएन भने झन्डै उडाइदिएको मलाई यतिले। अब अनि ऊ आफै डन।
ठ्याक्कै यहाँनिर हो क्या, ठ्याक्कै यहाँनिर त्यो पुरै यो रङ साइडमा छ क्या। मेरो चाहिँ क्यामेरा अफ थियो, साथीको अन थियो अरे भन्थ्यो।
साथीहरू, यो भिडियोमा दुईटा गल्ती देख्छु मैले। भिडियो पुरा हेर्नु होला अनि त्यो गल्ती के के हो र गल्ती गर्नेलाई के कारबाही गर्नुपर्छ कमेन्टमा कमेन्ट गर्नुहोला।
ए रन्डीको छोरो मा चिक्नी झन्डै हान्दिएको रन्डीको बानले त मा चिक्नी खाते रन्डीको छोरो मा चिक्नी।
जाउँ त जाउँ। के गरे आएको यो?
तिमीहरूको पारा यो होइन नि त।
कस्तो स्पिड आउनु भयो तपाईँ?
तपाईँ कति
तिमीहरूले जे गर मैले त्यही गरेँ, बुझ्यो?
अनि तपाईँले यताबाट आएको भएर गरे हो त मैले होइन, अलिकति उ गरेर आउनु पर्थ्यो त दाइ।
तिमीहरूले यसरी म त उसले ओभरटेक गर्दा थियो नि त, ठाउँपुगेको थियो नि त। यति मिसले मर्छ विचार गर है।
हाम्रो पनि स्पिड थियो दाइ,
स्पिड होइन, तिमीले हेपेर आएको।
हेरेर दाइ तपाईँहरूले नि हेर्नु भयो दाइ यार।
तिमीले त्यसो नखाएछ मलाई होइन, चाह्यो भने तिमीहरूले म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन, त्यस्तो होइन दाइ, त्यस्तो भन्नु खोजेको होइन दाइ, बिस्तारै हिँड्नु नि दाइ।
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर, आफ्नो छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन।
होइन तपाईँले त्यसरी पेलेर आउनु भएको छ, अनि मैले पनि पेल्थेँ होला
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्प दिन्छु सालाले, अहिले थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो रानीको छोरा।
ओइ
खेल्छस्?
खोला तले।
म तँलाई हाल। तिमीहरू को खेल्छस्?
दाइ। केही भनेको छैन दाइ यार, तपाईँले यार दाइ यार दाइ
तँलाई हाले हात खेल्छस्? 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 रानीको छोरो
केही भनेको छैन दाइ यार, तपाईँ त दाइ यार दाइ यार
के गर्छस्?
भनेको दाइ यार, केही भनेको छैन दाइ यार तपाईँ।
गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
होइन, तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै आउँदा
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्प दिन्छ सालाले, थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा के खेल्छस्? म तँलाई हाल्। को त? को तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार, तपाईँले यार दाइ यार, दाइ यार केही भनेको छैन दाइ यार, तपाईँ थोत दाइ यार, दाइ यार होइन क्या दाइ यार, के भनेको छैन दाइ यार तपाईँ।
फुकको केटा हो तिमीहरू, त्यो दुईजना मिलेर त्यो एकजनालाई दबाउन सकेन। बाउआमाको नाममा कुकुरलाई हाने जस्तो हानेको छ। बाउआमाको नाम लिँदाखेरि त दिमाग सड्किनु पर्ने हो नि त तिमीहरूको। दुईजना मिलेर त्यो एकजनालाई हान्न सक्दैन। छोरा मान्छे हो, छोरा मान्छे कि जेलमा हुन्छ कि रेलमा हुन्छ, डराएर हुँदैन। तैँले पनि सक्ने पायो भनेर त्यो बच्चाहरूलाई किन हाने? हामी जस्तो पर्दा पनि जेल खान्छस् तैँले। सक्यो।
दुईजना मिलेर एकजनालाई किन हान्न नसकेको, कुट्नु पर्थ्यो, उल्टो कुटाइ खाएर आयो त्यो भनेर चाहिँ सामाजिक सञ्जालमा व्यापक छ होइन, कमेन्टहरूमा चाहिँ त्यस्तो छ। खास चाहिँ यस्तो भएको रहेछ नि त, नकुट्नु एक दुईजना भएर नि एकजनालाई कुट्न नसक्नु अथवा नकुट्नुको कारण चाहिँ यस्तो रहेछ क्या। ल उहाँकै मुखबाट सुनिदिउँ न त हामी।
के भन्ने, उस त्यो सायद त्यसैको ठाउँ रहेछ, त्यो त्यहीँको रहेछ, लोकल रहेछ होइन। अब हामीले पिटा भए त हामी पनि दुईजना थियो होइन। अब मैले जङ्गिया त जङ्गिया हो, कसलाई हातले भने मैले पनि जङ्गिया त थिएँ होइन। अब फेरि अब अर्का ठाउँमा आएर अब के होइन, केटाहरूले डराइस् भनेर कमेन्ट गर्ला है। दुईजना भएर एकजनाले पिट्नु सकेन भन्ला, अब ठिकै छ केटा हो, केही छैन। अब आफ्नो ठाउँमा जो पनि हिरो भइहाल्छ होइन। अब ठिक छ, हाम्रो ठाउँमा आओस्, मा कसम खुट्टा काटिदिन्छु चिने होइन होइन, ठिकै छ। अब पछि आएर ठुल्ठुलो गऱ्यो भन्ला, ठिकै छ। आफ्नो ठाउँमा जो पनि हिरो हो होइन।
नामर्द दुईजना ब्रोहरूलाई चाहिँ अझै कुट्नु पर्ने थियो कि, त्यो दाइले एकछिन मात्रै कुटेर दुई चार लात त हान्यो, अझै कुट्नु पर्ने हो कि होइन। कुटाइ खाएपछि त घरतिर आनन्दले जाने कि जाठा पुलिस चौकीतिर जाने हो होइन, अझै कुट्नु पर्ने थियो कि। यो दाइले अलिकति, त्यो मोटे दाइले चाहिँ अलिकति अझै धेरै कुट्नु पर्ने थियो कि, माछाले लातै लात जति सकेसम्म के होइन। नामर्दै रहेछ त जामो, त्यसरी आयो भने त महाको मैले पनि होइन धेरै त होइन, 400-500 जना चाहिँ म पनि हातले के अरे खुट्टाले ब्ल्याट कि ब्ल्याट हान्न सक्छु होइन। त्यसरी पनि ठिङ्रिङ्गै उभिनु पऱ्यो, आइ आया भन्दै भाग्नु पऱ्यो होइन। कसम मैले पनि कुट्न चाहिँ सक्छु। त्यसका मागे के साह्रो नामर्द हो केटाहरू यार, थेट दुईजना छ यार। अरे यार 12 वर्षको फुच्चीले पनि कुटिदिन्छ त्यत्रो मोटेलाई त यार, थेट। होला तिमीहरू मिलेर एउटा स्क्रिप्ट बनाएर चाहिँ भिडियो सुट गरेको होला, तर भिडियो हेर्नेलाई त अलिकति नमजा लाग्यो नि त होइन। तर खबर सुन्नमा के अरे खबर सुन्नमा आएको चाहिँ रिपोर्ट गर्न गएको छ अरे पुलिसतिर होइन। तर त्योभन्दा पनि तिमीहरू चाहिँ नामर्द, तिमीहरू घरतिर जानुपर्ने थियो कि पुलिस चौकीतिर होइन। साले नामर्दहरू। अरे यार 18-19 वर्षको जेन्जीको इज्जतै फाल यार, थुक्का।
अहिले चाहिँ सोसल मिडियामा भाइरल भइरहेको भिडियोको कुरा गरौँ। एउटा गाडीवालाले दुईजना बाइकवालालाई कुटेको। अब मैले चाहिँ भिडियो किन बनाइरहेको छु भनेदेखि दुईजना जसले कुटाइ खायो दुईजना चाहिँ फेरि हाम्रो दाइहरू हो, हामी सँगै राइड हिँड्ने केटाहरू हो। अनि हिजो के भएछ भन्दाखेरि अरू चाहिँ बाहिर राइड गएको थियो, अनि दुईजना चाहिँ नगरकोट जाम भन्ने सल्लाह भएर नगरकोट गएछन्। अनि गाडीवालाले ओभरटेक गर्दाखेरि झन्डै बाइकलाई हानेछ। त्यही कुरालाई लिएर दुईजना चाहिँ अब त्यो गाडीवालालाई सम्झाम भन्ने हिसाबले फर्केर गएछन्। गाडीवालाले चाहिँ अनि मुख छाडेर अब हानेछ, नमजाले नै हानेछ केटाहरूलाई। खोइ अब दाइहरूलाई नि बुद्धको त्यो के चढायो कि थाहा छैन, त्यत्रो हान्नु चाहिँ ल ठिक छ, एकचोटि हान्यो दुईचोटि हान्यो, तेस्रोचोटि हानेपछि त ओर्लेर हान्यो भने हुन्थ्यो, हेलमेटै हेलमेटले हान्यो भने हुन्थ्यो। खोइ केटाहरू चुप लाएर किन बस्या हो होइन। अनि त्यहाँनिर चाहिँ अब मलाई चाहिँ के लाग्छ भनेदेखि गाडीवालाको टोटल गल्ती छ। अनि त्यो गाडीवाला चाहिँ अहिले खोइ फरार छ अरे, अब भेट्या छैन त्यो गाडीवाला।
ए रन्डीको छोरो झन्।
गाली चाहिँ गर्यो होइन एक्लै हुँदाखेरि, अनि बाइक घुमाएर गइसकेपछि त्यो पिटाइ खान गएको त्यहाँ मैले मुटुमा मैले दम छैन भने के फर्केर जानु त? पिटाइ खाइरहेछ, उल्टै सरी भनिरहेछ। त्यो सरी भन्न पिटाइ खान गएको भए त सिधै घर गयो भइहाल्थ्यो नि होइन। बाआमाले प्याट्ट नपिटिकन हुर्काइरहेछ, माछाले अर्काको लात खाइरहेछ भक भक। हुन त मिलेर बनाएको भिडियो हो कि के हो त्यो त थाहा भएन होइन। तर यति साह्रो चाहिँ कसैले सहँदैन क्या। कमसेकम यार यत्रो दुई दुईजना छ यार, उसले त्यत्रो हान्दाखेरि त्यत्रो त्यो क्यामेरा फुटाइरहेछ, चस्मा फालिदिरहेछ, लात हानिरहेछ यार। त्यो गर्दा दुई लात हान्न सकिँदैन माछालाई। कस्तो मुझे अनाडी मुझे इज्जतै फालो यार, अझ भिडियो पोस्ट गरिरहेछ माया हान्छु, लाज शरम छैन तिमीहरूलाई चुतियाहरू।
देश